युएस र चाइनाको एकदमै खतरनाक ट्रेड वार चाहिँ अहिले हाई पिकमा पुगेको छ र चाइनाले चाहिँ युएसलाई चोक गराउनुको लागि चाहिँ अहिले नयाँ अस्त्र लिएर आएको छ। त्यो के हो भने करिब करिब $760 billion बराबरको युएस बोन्ड चाहिँ उसले सेल गर्दैछ। अब यो बोन्ड भनेको के हो त भनेर बुझ्नलाई चाहिँ जस्तै म एक लाइनमा भनिदिन्छु, होइन। अब यो कुनै एउटा व्यक्तिबाट तपाईँले व्यक्तिलाई तपाईँ लोन दिनुहुन्छ र त्यो लोन चाहिँ तपाईँले ब्याजसँग लिनुहुन्छ एउटा कन्ट्र्याक्ट साइन गरेर भने चाहिँ त्यो चाहिँ बोन्ड हो सजिलो हिसाबले भन्दा। तर त्यसलाई अलिकति वाइडर सेन्समा भन्नुपर्दा चाहिँ अब युएसले पैसा उठाउँछ, देशबाट, व्यक्तिबाट, सबैबाट उठाउँछ। त्यो पैसाको चाहिँ ब्याज दिने एउटा ग्यारेन्टी गर्छ र एउटा कन्ट्र्याक्ट साइन गर्छ र एउटा निश्चित समयसम्म, कति समय हुन्छ त्यो समयसम्म उसले राख्ने अथवा समय बिनाको, समय अवधि बिनाको पनि राख्न मिल्दो रहेछ बन्ड्स। त्यो चाहिँ यति समयमा यति ब्याज फर्काउने भनेर दिने पैसालाई नै बन्ड भन्छ, होइन। त्यो बन्ड्स चाहिँ अब $760 billion बराबरको चाहिँ चाइनाले त्यो बन्ड्स झिक्न खोज्दैछ युएसबाट। त्यो झिक्ने बित्तिकै के हुन्छ त भन्दाखेरि यहाँनिर बजेट अभावदेखि लगेर हरेक कुरामा युएसलाई असर पर्न सक्छ, किनभने मिलियन्सको कुरा होइन, यो बिलियन्सको कुरा हो। बिलियन्स पनि यति बिलियन कि $760 billion। अनि अरू अरू कुराहरू पनि गरिरहेछ, जस्तै कि युएसलाई पनि युएसले बुली गरेको भनेर युएसलाई बुली ब्याक गर्दैछ। सुरुमा त बुली ब्याक के गर्यो भने 34% ट्यारिफ लगायो। 34को अर्थ के भन्दा 35 लाउँथ्यो होला, 36 लाउँथ्यो होला। 34 भनेको के हो भने यहाँको प्रेसिडेन्ट ट्रम्पलाई चाहिँ 34वटा फेलोनी लागेको थियो चाहिँ चुनावभन्दा अगाडि। त्यो गरेर चाइनाले बुली गरिराखेछ। अब त्यस्तै गरेर अर्को के गरिराखेको छ त भन्दाखेरि त्यो रेयर मिनरल्सहरू, रेयर अर्थ भनौँ न, त्योहरू चाहिँ अब युएसलाई नदिने या त लाइसेन्स बनाएर मात्रै दिने भन्दैछ। अब त यो यस्तो पिकमा पुगिसकेपछि यिनीहरूले लाइसेन्स बनाएर पनि उनीहरू चाइनामा मात्रै पाउने यो रेयर अर्थ त उनीहरूले दिँदै दिँदैन। त्यो भएपछि युएसलाई त्यसको पनि अभाव खड्किन्छ। र अर्को कुरा चाहिँ के पनि छ भन्दाखेरि अब यो 145% tariff चाहिँ युएसले चाइनालाई स्ल्याप गरिसकेपछि 125% tariff slap back गरेको छ युएसलाई, होइन। यो भनेको त अब किन्नै नसक्ने अवस्था आइसक्यो। अब यहाँबाट यति गरिसके पछाडि भनेको न युएसले न चाइनाले गुड्सहरू एक अर्काबाट किन्न सक्छ।